कोकोनटमा 5 रुपियाँ होला नि। अब यो चाहिँ मेरो
हेर्नु है साथीहरू, एक्लै एक्लै चाहिँ हुँदैन।
ब्रेकफास्ट हो। तपाईँहरूलाई चिया हजुर विशेष।
होइन, त्यहाँ टुक्रा बनाऊ, त्यस्तो हुँदैन। आधी टुक्रा गर, आधी भन्नु नि थोरै आधी। Hey guys, welcome to my channel. I hope everyone well. So today I am start vlogging from my working place. So we are going to market, shopping, buy things. Me and my two friends, three person, we are going to shopping market. So today start vlogging working place. Then never skip, watch for the last in and enjoy, guys. Remember one thing, guys, if you have money, lots of people ask you how are you. If you don't have money, people say who are you. So remember, always keep your money, do something for better your life and save your money. When you walk in the world, you can see over there behind the morning time. Wow, amazing. The sky also a blue and black.
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।
साथीहरू नमस्ते, सबैलाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ हाम्रो ब्लग यहाँ काम गर्ने ठाउँदेखि स्टार्ट हुँदैछ भन्नाले गरिसकेँ यहीँदेखि। अब हामी मार्केट जाँदैछौँ, म र दुईजना साथी हुनुहुन्छ। सो हल्का आज क्रिसमसको छुट्टी रहेछ, होलिडे, हल्का सपिङ गरेर आऊँ साथीहरू। नयाँ हुनुहुन्छ यदि मेरो च्यानलमा, च्यानललाई सब्सक्राइब गरेर साइडमा भएको बेल आइकन दबाउन चाहिँ नभुल्नु होला, ताकि नेभर मिस अपडेट भनेर साथीहरू है। पछाडिको मौसम त यस्तो चाहिँ बवाल छ, हेर्न सक्नुहुन्छ। आकाश पुरै कालो निलो भइरहेछ। काम गर्ने ठाउँ हाम्रो यही हो। यहाँबाट यसरी लागिने हामी मार्केट। वेटिङमा छ एकजना साथी हाम्रो, चढ्दैछ माथिबाट, हामी तल अलरेडी अगाडि नै चढिसकेको छ, त्यही भएर वेटिङ गर्दैछ। ओ आउँदैछ। यहाँ फ्याक्ट्री छ साथीहरू, यो पुरै एरिया फ्याक्ट्री नै हो। अहिले आज होलिडे भएर प्राय रोड सुनसान नै हुन्छ, हेर्न सक्नुहुन्छ। उता पनि सुनसान छ, यता पनि सुनसान छ। आज क्रिसमसले गर्दाखेरि होलिडे छ, धेरै जसो कम्पनी मलेसियामा छुट्टी छ। ओ साथी आउँदैछ, बुढेसकाल लागिसक्यो नि, बुढेसकाल लागिसक्यो। साथी आउँदैछ कि होइन? 28को उमेरमा बुढेसकाल लागेको हो। अरे शिव, अरे शिव, अरे शिव, अब 30 लागेपछि त अनि त मान्छे त गाह्रै पर्ला भाइ हिँड्न। ए हो, त्यही भएर भन्दैछ ब्युटिफुल बुहारी आउनुपर्छ भाइ। ल साथीहरू, हाम्रो यात्रा अब सुरु भइसक्यो। ल भिडियोमा लास्टसम्म बनिराखौँ, हेरौँ साथीहरू, घरमा बसी बसी इन्जोय गरौँ अनि हेरौँ मलेसियाका ठाउँहरू, मार्केटहरू। हामी जहाँ जहाँ घुम्नेछौँ, म जहाँ जहाँ घुम्नेछौँ हजुरहरूले देखाउने नै छौँ। एक दुई दिन त भिडियो आएन, ग्याप भयो, सन्चो छैन, रुगा मार्गीले भेटेर भिडियो बनाएन साथीहरू। अहिले पनि घाँटी हल्का समाइरहेको छ, भोइसले थाहा पाइसक्नु होला कस्तो मौसम अलि परिवर्तन भएको। ए क्रिसमसले गर्दा पुरै सुनसान छ आज मलेसियामा, होलिडे क्रिसमस। यिनी साथीहरू यिनीहरूको त अनि के ज्योतिषलाई लगेर रहनुपर्छ क्या आज अनि।
भालो आँटेको धनवालाई मैले अघि जिस्काएको, आज क्रिसमस जय मसी, त्यो भरे पार्टी भएन भने फाँटसहित बोकेर कुदाउँछु रनमा।
ए कसको? अनि अर्को पनि छ त यहाँ।
अर्को माइलो उयो छ, किरण पनि छ।
ए किरण,
उसलाई त के क्रिसमस त के बगटिया हो।
दुइटै मनाउँछ अनि दसैँ अनि के गर्नु।
सब मनाउँछ। हिजो बेलुकादेखि मनाउनु थाल्यो। हिजो बेलुकादेखि मनाउनु। हिजो बेलुका 7-8 बजे कि 8:30 बजे 9 बजे उहाँको टाइम जहाँबाट आउँदै खुम्बाङ छ नि
ए केल जान भनेको?
राति
केल जान कता कता बाटोबाट अनि फर्केर आयो भनेर कुरो सुनेको, त्यस्तै कुरो आयो है। म फेरि सोध्न भएन, दिलीप भाइले सोधिरहेको थिएँ कताबाट पुगेर आउनु भनेर।
के पनि पागला पग्ला
अनि केल जान लागेको कता बाटोमै झाडिदियो भन्दै थियो उसले, के अरे उसले।
झार्दैछ। त्यो कसले ग्राफ गर्ने भन्ने
ए साथी काम गर्न जाँदै हुनुहुन्छ बिहान, खै कसले गरेर झार्दैन बाटोमा हौ भाइ,
त्यसो त्यो त हामी कहीँ गएको
जहाँको बुक गऱ्यो उहीँ लगेर अनि झार्ने, त्यो बाटोमा कहाँ झार्नु।
त्यो राई बुढोलाई भयो भने पनि त्यसको ऊ विपरीत हुन्छ भनेर त भगवान्ले पनि भने।
सुनसान छ त साथीहरू, हामी बस्तीमा हिँड्दै गरेको बिहानै, मलेसियाको 7:30 हुँदैछ। के फाल्यो भाइ, किन फाल्यो?
मिक्सर त छैन।
अहिले लगेर मिक्सिङ गर्ने। Thank you भाइ।
गाडी आयो त, गाडी चार पाङ्ग्रे गाडी आयो।
पुरै सुनसान छ, कताबाट निस्क्यो त एउटा गाडी,
रियाको गाडीको त आवाज पनि हुँदैन।
सबै छुट्टी छ। प्रायः यसो हेर्नु त सबै छुट्टी छ। अनि यो साथीहरू बिना प्लास्टिक हो, के कम्पनी पाएको रहेछ।
दाइ तपाईँहरूलाई त कता राखेको थियो? कता राखेको थियो तपाईँहरूलाई यहाँ?
के
तपाईँहरूलाई बस्न कहाँ राखेको थियो
कसलाई
करेसाबारी, मलेसिया करेसाबारी पहिला।
तपाईँहरूलाई हौ? ए होस्टेलले त कता थियो तपाईँहरूको भनेको?
पहिला यही माथि भनिरहेको छु,
ए पर्सीको मन्टा। ए सन्ध्या नि होस्टेलमा पहिला बसेको?
माथि भनेको माथि छ त हाम्रो
ए अनि कहाँ होस्टेलमा मेरो भाइ?
माथि भनिरहेको छु। कम्पनी भित्रै, कम्पनीभित्रै के त त्यो बल खेल्ने ठाउँमा केटाहरू टिक्ने त।
त्यही त, सबै सुतेको सुतेछ साथी हो। आज त छुट्टीले गर्दा, क्रिसमसले गर्दा, क्रिसमस डे भनेर सब सुतेको सुतेछ। अहिलेसम्म हेर्नु त गेटै खोलेको छैन, बन्द छ।
तपाईँलाई त एउटै भयो भने अर्को हप्तासम्म पकाउनु पर्दैन कि त, किन
ए आन्टी कताबाट उठेर हिँड्दैछन् कपाल कोर्दै,
म पनि धुन पाएको छैन होला।
हाम्रो अङ्कल अगाडि हिँड्दैछ।
बाजे सेवारो है,
फ्याफुला।
कता गई पठाएको बाजे? कता गई पठाएको?
ए सबै बन्द छ, ढोकाहरू सुतिरहेछ, होलिडे छ, मस्त सुत्छ साथीहरू।
हिँड्दा हिँड्दा त हामी यहाँ पो आइपुग्यो।
आज म दुईचोटि बिउजेछु।
यो आलु लिएर आउने भाइ के गर्ने?
अझै खानु र जाम्न त लिएर आउँ, सबैको इच्छा पूर्ति गरिदिइहाल्छु।
ठिकै छ नि भाइ, नखाने भए त छोडिदिनु नि त के।
होइन, आलु ल्याउँ, बनाऊ, खाउँ, दिउँसो पटक पनि लिएर जाउँ।
धेरै होइन, चार पाँचवटा लिएर आऊ भने दुई दाजुभाइ खाऊ भनेको त नि।
त्यो दुईजना दाजुभाइहरूलाई त्यतिले पुग्छ, अनि अरू स्यालहरू आउँदैन, अरूको मुख छैन, त्यहाँ आएका केटाहरूलाई नदिउँ भन्ने कुरो हुँदैन। अस्ति म बनाउँदा त मैले त्यति लुकाइ लुकाइ बनाएँ, अनि अन्तिममा अब सब कुन चाहिँ मुभीमा लास्टै कमेडी गर्छ क्या।
ए साथीहरू, यहाँ पो आइपुग्यो हामी। यहाँ होटल पनि आज पुरै सुनसान छ, बन्द छन्। आज त मस्त फर्काएर सुत्नु भयो छुट्टीले गर्दा। चाइनिजहरू, मलेहरू, कालेहरू हेर्नु त यस्तो बनाइसक्यो भाइ। माथि के लगायो त्यो?
खोइ त्यो त टिन पनि होइन,
त्यो माथि के लगाएको सन्दाई?
जिप्सन जस्तो पनि देखिन्छ त्यो त।
माथि त टिनै ऊ त्यसको माथि भाइ जिप्सन, जिप्सन हो र भाइ।
माथि त टिन लगाएको छ,
होस्टेल हो कि
होस्टेल होइन।
है?
पसल त पसल थाप्ने हो यहाँ,
पसल होला के पसल?
तर लगायो के। यहाँ पार्क रहेछ साथी हो, आउनु एक्सर्साइज गर्नु, बिहान मर्निङ वाक गर्नु। एक दुईजना गर्दैछन्, कहिलेसम्म गर्ने खाले हुन्। नेपाली नै रहेछ जस्तो लाग्छ।
नेपाली हो भने लगातार हुँदैन, राणा जस्तो छ त हो कि होइन?
खाना त्यहाँ उठेर पनि सुतिसक्यो त्यो।
सुतिसक्यो अब।
फेरि गर मान्छे त सुत्न सक्ने जस्तो
अहिले सुतिसक्यो। दिपूभन्दा एक नम्बरको कन्जुस त्यो।
दुई नम्बरमा त्यो आउने, एक नम्बरमा आउने भयो।
केही खाँदैन नै,
पार्क छ साथी यहीँ
चुरो खाएर बसिरहेको
छेउमा। म रनिङ गर्दैछ मर्निङ वाक, एक्सर्साइज गर्नेहरू पनि छन् यहाँ
अनि केही नखाने चम्पा पनि पर्दो रहेछ नि त।
बिहान आएर।
त्यो पनि बाहिरको चिसो यही नै खाइदिन्छ।
सबै सुनसान छ, गेटहरू सबै बन्द छन्।
मान्छेलाई हावा पानी मिलाइसकेको नि त यहाँ।
यो एउटा फुटो चाइनिज होटल रहेछ, यो चाहिँ खुल्ला छ साथीहरू।
पानी त सफा
हिजो पानी परेको थियो नि, पानी हेर्नु त खोलाको पानी सफा छ साथी हो।
ऊ माछा हेर कत्रो, ऊ कत्रो हो माछा,
कहाँनिर त आमामामा कत्रो ठुलो, ओ त्यहाँ हेर्नु त
देखेँ उता उता
ठुलै छ ऊ,
माछै माछा छ त। यो हो, यो हो साथीहरू, के हो यो?
ठुल्ठुलो छ हेर माछा।
लु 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 लु,
जाने त जानुभयो भइहाल्छ।
खोइ खोइ भाइ झोल लिएर आउनु त भाइ। माछा मामा कति छ हौ माछा त यहाँ हेर्नु त साथीहरू।
अब अस्ति रोशनले झन्डै 4-5 केजी माछा ल्याएको छ, 2 महिना किन्दैन
कुन छन्
पुर्केर छ।
हो र? पुड्केर छन् दाइ, दियो त मलाईबाट।
हेर कति ठुल्ठुलो छ हौ, कति
ए यो हेर्नु त साथीहरू, अरे यहाँ मोबाइल झर्ला। यो माछा त ठुल्ठुलो छ है यो खोलामा साथीहरू। ल यो बिल्डिङको छेउमा छ है साथीहरू, आउने भए मारामै। यहाँ भिडियोमा हेर्नु, यो बिल्डिङ स्काई सिल्क हो यो बिल्डिङको नाम हो। अनि यहाँ हेमरिन मलको छेउमा यो खोला छ, खोलामा चाहिँ ठुल्ठुलो माछा छ।
धरानमा यत्रो पानी नभएको त उसलाई बेलै हुन्छ
हामी त यहाँ आइपुग्यो मेवा। फेरि मेवा कस्तो यहाँको भाइ, लामो लामो हुँदो रहेछ, अब नेपालमा हुँदैन यार भाइ।
राक्क परेको क्या।
हेर त भाइ मेवा
वालाक्कै परेको रहेछ।
करेसाबारी हेर्नु त, मलेसियामा कस्तो लगाएको रहेछ, गाडी आउँदैछ।
गाडी देखेको छैन।
बिल्डिङ पनि कत्रो ठुलो बनाएको
आउँदाखेरि चाहिँ गाडीमा आउनुपर्छ त।
भाइ। यो हातले यसरी उ गरिराख नत्र फेरि झऱ्यो भने।
के हो
बिल्डिङ के
त्यो के हो दाइ यो?
लप्सीको ऊ हो ज्वाइँ, लप्सीको ज्वाइँ हो।
लप्सी होइन होला, लप्सीको छोरो चाहिँ हो कि।
लप्सीको।
अनि आमा चाहिँ फेरि खोज्नु पर्ने नि त। गाडीमा जाने हो नि त, हिँड्दै जाने हो।
गाडीमा जाने भने होइन,
होइन गाडीमा होइन, उताबाट आउँदा चाहिँ गाडीमा क्या, उताबाट आउँदा चाहिँ गल्ली यताबाट यस्तो घुम्दै घुम्दै।
अहिले कहाँ उठ्दैन?
आज अहिले यस्तो मौसम एकदम सफा भएको बेलामा, आनन्द भएको बेलामा हिँड्ने हो।
मौसम त एकदम राम्रो छ नि आमामा, यस्तो मौसम त अनि
तिमीलाई एक रुपियाँ खर्च गर्नलाई कहाँ
कहाँ बाटो होइन क्या, मूर्ख मूर्ख मनुखे।
म दिन्छु ल, 1 रुपियाँमा दिउ कि क्या हो भाइ? खुल्ला त छैन मसँग।
राई बुढोलाई 20 रुपियाँ हाल्यो भनेको थियो भने बोलाउँथ्यो होला, 5 रुपियाँ र 2 रुपियाँ भन्दै थियो अरे।
सुनेन नि भाइ,
त्यसलाई भन्दै भनेन। अर्कोचोटि चाहिँ मलाई भन्नु है त, म 10 रुपियाँ दिन्छु तपाईँलाई। त्यो हाल्नु।
पर्दैन मेरो भाइ,
अब म कहीँ नै जान्न, मेरो केल्सी पनि रहर पुग्यो, बाटो पनि पुग्यो, अब पुगेको रहर म बाहिर हिँड्नेमा।
त्यसो नभन न मेरो भाइहरू। त्यो आफै खै यहाँ चाइनिज होटल पनि खुल्ला छ साथीहरू, बिहान बिहान खाँदैछ चाइनिजहरूले।
ए हाँसु हाँसु नि त यहाँ राजा हाँसु,
के हो?
यो व्हाइट गर्दै कराउँछ यो राजा।
ए के भन्छ भाइ यसलाई?
हाम्रोतिर चाहिँ राजा हाँस भन्छ, यता चाहिँ के भन्छ त्यो ठुलो हुन्छ क्या, व्हाइट गर्दै कराउँछ,
ए साथीहरू हेर्नु त ठुल्ठुलो हाँस रहेछ, ठुलो ठुलो त्यहाँ छ भाइ, थुप्रो रहेछ नि त।
पालेको होला अरू।
हेर्नु त साथीहरू मलेसियामा हो हाँस उता रहेछ ऊ बनाएको, कत्रो बिल्डिङ बनायो होला हौ भाइहरू, यो क्यामेरामै नहटाउने अरे तेरिका।
क्यामेरा छ 8 इन्चीको, बिल्डिङ छ 4 इन्चीको, कहीँ अट्छ त।
ए हेर्नु त साथीहरू कत्रो ठुल्ठुलो बिल्डिङ बनाइदिएको ए तेरिका।
हाम्रो साथीलाई किन्नरहरूको पुजारी बन भनेर अफर आएको छ, आएकोले के जानु हिजोडाहरूको भन्दै थियो। हिजो साला तँलाई पनि त हिजोडै बनाइदियो,
मिठो रहेछ।
भएको सामान पनि फ्याल्दैला नि मरा भनेको जान्न आएकोले बेइज्जत गरेर छोड्छन्।
ए
अहिले फेरि 4जनालाई कि 5जनालाई उतो शङ्कराचार्य के अरे उसको जगतगुरुको घोषणा गरिदियो नि त। एउटा चाहिँ गुजरातकी रहेछ, त्यो चाहिँ विशाल पढेकी पनि रहेछ मान्छे त्यो, अनि अरू 3जना अर्को तिनीहरूलाई शङ्कर के अरे जगतगुरुको पद दियो नि त शङ्कर।
कता कता यता हिँड्ने त कता हिँड्ने?
चल न पैसा सैसा छैन म।
के खाने त? ए मलेसियाको मामाको गाडी है साथीहरू हेर। होइन साथीहरू बिहान बिहान यसो मर्निङ वाकमा हिँडेको, अलि चिया खाएर जाऊँ कि भनेर चिया खान लागेको। कफी मात्र, चिया खाएर जाऊँ भनेको। अब चिया अर्डर गरिसकेको, आउँदैछ चिया। मामाहरू हुन् हाम्रो मलेसियाका, पेट्रोलिङ गर्दैछन्।
हजुर सन्ता यो पनि आधी आधी भयो। म चाहिँ
यो हो, यो नयाँ आइडी भयो। अनि पुरानो आइडी चलाउने रे पहिला। ए मलाई बोलाएर के होला?
बिहान बिहान त धेरै खान सकिएला होइन भाइ, दुइटा खान सक्दैन हो भाइ।
ल ल के छ
चिया अर्डर गरेको साथी, चिया त आउँदैछ, यही होटल हो। अब भाइले पकौडा खाने रे, पकौडा खाँदैछ। त्यो किन रिसाएको त्यो मलाई थाहै भएन। लु दाइ उता अर्डर गरेर बसिरहेको छ, कोकोनट पानी त्यहाँ छ, चिया त आइसक्यो।
सामान चाहिँ छोड्नु कि फेरि पुऱ्याइदिनु जान्छ।
होइन त्यो भाँडो मस्काएर अनि राख्नुपर्छ। माखा माखा मेरो भाइ कहाँ अनि हेरेको?
केलाई दाइ यो
मिठो छ मिठो छ।
इङ्ग्लिसमा ल्यायो होला त हेर न।
यो ठुलो बिल्डिङको छेउमै हो साथी हामी त। ठुलो बिल्डिङ छ नि, यसको ठ्याक्कै छेउमा यहाँ एउटा होटल रहेछ। अगाडि यता एमरिन मल, यो हाइवे छ यतापट्टि, हाइवेको छेउमा हामी यता। लै पकौडा अलिकति थोरै चुराएर मलाई दिउ न, थोरै है। हेर्नु है साथी भनेको यस्तो हुनुपर्छ, थोरै भनेको थोरै दिएँ। ल है साथीहरू, चिनिराख्नु है साथीलाई, तपाईँले नै साथी बनाउनु चाहनुहुन्छ
थोरै भनेपछि किन धेरै दिनु त फोकटियामा थोरै।
चाख्नको लागि मात्रै। वाह टेस्टी रहेछ है। आउने तर इमान्दार रहेछ साथी, हेर्नु त। अब यो खाइसकेपछि फेरि म मगाइदिन्छु दुइटा भाइको लागि। मिठो चाहिँ मिठो रहेछ, बिहान बिहान तर नखानु हुने रहेछ, बेलुकातिर खानुपर्ने हो पकौडा मलेसियाको चाख्ने। मिठो रहेछ, मिठो भयो। कोकोनट हेर्नु त्यहाँ केलापा भनेर लेखिरहेको छ, RM 5 ringgit, 5 रिङ्गेटमा एउटा कोकोनट है साथीहरू।